हलिउड अभिनेता लियोनार्डो डिक्याप्रियोले आफूमाथि लागेको आरोपप्रति आपत्ति जनाएका छन्। ब्राजिलका राष्ट्रपति जयर बोल्सोनारोले अमेजन जङ्गल आगलागीमा वातावरण संरक्षणको विषयमा वकालत गर्दै आएका अभिनेता डिक्याप्रियोको हात रहेको आरोप लगाएका थिए। आफूमाथि लागेको आरोपलाई खण्डन गर्दै उनले सामाजिक सञ्जाल इन्स्टाग्राममा लेखेका छन्, ममाथि लागेको आरोप गलत हो, कारण मैले आगलागीबाट प्रभावित व्यक्ति तथा प्राकृतिक र सांस्कृतिक महत्त्व बोकेको संसारकै ठूलो अमेजन जङ्गल बचाउ सहयोग गरिरहेको छु। मैले आगलागीका लागि कोहीसँग सहकार्य गरेको छैन। ब्राजिलका राष्ट्रपति जयर बोल्सोनारोले अभिनेता डिक्याप्रियोमाथि लागेको आरोपलाई विश्व वन्यजन्तु कोष डब्लुडब्लुएफले अस्वीकार गरिदिएको छ। अभिनेता डिक्याप्रियो डब्लुडब्लुएफको सद्भावना दूत हुन्। उनले आगलागीबाट विनाश भएको अमेजनलाई 50 लाख अमेरिकी डलर सहयोग गरेका थिए। यसअघि ब्राजिलका राष्ट्रपति जयर बोल्सोनारोले अमेजन जङ्गल आगलागीमा वातावरण संरक्षणको विषयमा वकालत गर्दै आएका अभिनेता डिक्याप्रियोले सहयोग गरिरहेको संस्थाले अमेजन जङ्गलमा आगो लगाएको र उनले देखावटी रूपमा सहयोग प्रदान गरेको आरोप लगाएका थिए। अभिनेता डिक्याप्रियोले यसअघि जलवायु परिवर्तनकी अभियन्ता ग्रेटा थुनबर्गबाट प्रभावित भएको र सुनिश्चित भविष्यको निम्ति एक अर्कोलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। जलवायु परिवर्तन विरुद्ध वकालत गर्दै आएकी स्विडेनकी 16 वर्षीय ग्रेटाको सन्देश विश्वका नेताहरूका लागि वेकअप कल बन्ने आशासहित उनले सो अवस्थामा इन्स्टाग्राममा लेखेका छन्, मानव इतिहासमा महत्त्वपूर्ण विषयमा आवाज उठाएर परिवर्तनतर्फ लाग्ने प्रेरित गर्ने ग्रेटा हाम्रो समयको नेता बन्न पुगेकी छन्। इतिहासले आज हामीले नयाँ पुस्ताको भविष्यलाई लिएर के गर्यौँ भनेर स्मरण गर्नेछ, जसले गर्दा नयाँ पुस्ताले आनन्दसँग जीवन बाँच्न सक्नेछ। मलाई आशा छ ग्रेटाको सन्देश संसारका नेताहरूलाई वेकअप कल बन्ने आशा गरेको छ। उनले सन् 2016 को अस्कर अवार्डमा जलवायु परिवर्तनको विभिन्न विषयमा आवाज उठाएका थिए।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ रियाक्ट नेपाल। Please don't.